हेलो मित्रहरू, नमस्कार, गुड मर्निङ डिएक्सएन। आज चाहिँ म फेरि यो गुड्ने घर, मेरो यो गुड्ने घरमा ग्यास लाउन जाँदैछु र म बाटो बाटो पनि मित्रहरूलाई केही दृश्यहरू देखाउँदै जानेछु। अनि यो अमेरिकामा ग्यास स्ट्यान्डमा कति गाडी भिडाभिड हुँदो रहेछ। मैले जहिले पनि ग्यास लाउने ठाउँमा म जान्छु र कतिवटा ग्यास स्ट्यान्डमा त त्यस्तो साह्रो बिजी हुँदैन, तर मैले जहाँ लाउने ग्यास स्ट्यान्ड छ त्यो चाहिँ एकदमै सस्तो डिस्काउन्टमा पाइने ग्यास स्ट्यान्ड हो। त्यहाँ चाहिँ कति भिड हुँदो रहेछ म मित्रहरूलाई देखाउँछु है, हेर्नुहोस्, हेर्दै जानुहोस्, म अहिले देखाउनेछु। हुन्छ मित्रहरू, म अहिले फेरि अब यो गाडी, मेरो यो गुड्ने गाडी भन्दा पनि गुड्ने घर लिएर यो गुड्ने घरमा ग्यास लाउन जाँदैछु मित्रहरू। यो गुड्ने घर भनेको चाहिँ यो सबै व्यवस्थित छ, त्यसले गर्दा मैले चाहिँ गुड्ने घर भनेको कि यहाँनिर यो सबै छ। यो चुलाहरू, सिङ्कहरूदेखि लगेर यो सब्जी काट्ने चप्कना, अनि यहाँनिर फ्रिजहरू सबै भएकोले गर्दाखेरि गुड्ने घर भनेको हो। यो माइक्रो ओभन, केही तताएर खानु पर्यो भने, अनि गुड्ने घर नै भन्दा हुन्छ। यो चुला, यो लुगाहरू राख्ने क्लोजेटहरू मेरो सबै छ, जुत्ताहरू राख्ने, सेन्डलहरू, सबै कुरो यी नै सबै यो क्लोजेटहरू छ। अनि त्यसले गर्दाखेरि अनि टोइलेट बाथरुमहरू यहीँ नै छ। अनि यसलाई म चाहिँ गुड्ने घर भन्छु। यो चाहिँ हात धुने, यहाँ टोइलेटहरू बसेर हात धुने सिङ्क, अनि नुहाउनु पर्दाखेरि चाहिँ यो नुहाउने छ। छोरी मान्छेहरूको लागि चाहिँ यहाँ सबै मेकअपको सामानहरू राख्ने छ। नुहाउनु पर्दाखेरि चाहिँ यहाँ छ है, यो तल छ नुहाउने ठाउँ। सबै यो चुला चौकादेखि लगेर सामान राख्ने, यो सबै नै सामान राख्ने हो। अनि सुत्नु पर्यो भने चाहिँ यो बेड हो, यो चाहिँ बेड हो खासै, तर यहाँ यसो हेर्दाखेरि यो सिट देखिन्छ। यो मुनि सबै मिसिनहरू रहेछ ठुल्ठुलो। अनि यो घरको जस्तै एमसी, यो कुनै लाइनहरू सर्ट भयो भने आफै अटोमेटिक कट हुन्छ। अनि यो एसी हिटरहरू, यो एसी हिटरको मिसिन हो। सबै गाडी बन्द गरेर पनि मजाले एसी हिटर लगाएर सुत्न सकिन्छ। मेरो चाहिने सामान सबै छ घर जस्तै, त्यसले गर्दा नै म गुड्ने घर भन्छु खासै चाहिँ। र टाढा हिँड्दाखेरि, म अरू स्टेट हिँड्दाखेरि चाहिँ यो डिएक्सएनको सामान यहाँ त मैले एकदम थोरै मात्रै राखिराखेको छु। यहाँ यताउता यसो एकछिन एकछिन कतै हिँड्नु पऱ्यो भने कसैले खोजिहाल्छ भनेर थोरै राखिराखेको छु। यदि अरू स्टेट हिँड्दाखेरि त म पुरै यहाँनिर यो टन्नै सामान हुन्छ, यहाँनिर बोकेर हिँड्छु। अनि यहाँनिर सबै भित्र पनि सबै सामानहरू रहेछ। यहाँ के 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 राख्ने ठाउँहरू। बस्दाखेरि चाहिँ यसो यहाँनिर यो खाली ठाउँमा बस्दाखेरि चाहिँ यहाँ चियरहरू उता छ, क्लोजेटमा राखेको छु। अनि त्यसले गर्दाखेरि यहाँ सबै यो जाली यहाँ तल झर्छ, अनि चेन लगाएर यो ठुलो यहाँ खोलिन्छ दैलो। अनि यहाँ चाहिँ सनरुम जस्तो गफ गर्दै बस्ने ठाउँ हो, यो खुल्ला ठाउँ त्यस्तो छ। अब म हिँड्नु पर्यो ग्यास लाउनु, म देखाउँदै जानेछु मित्रहरूलाई।
यो गाडीको विशेषता यो चाहिँ एकदम ठुलो स्क्रिन छ। यो चाहिँ एउटा मिनी आइप्याड भन्दा पनि ठुलो स्क्रिन छ। त्यसले गर्दाखेरि यसमा चाहिँ पछाडि कुदाउनु पनि सकिने एकदम ठुलो देखिन्छ है। अनि यहाँ क्यामेरा छ, यो चाहिँ अगाडि पछाडि सबै खिचिराखेको हुन्छ। म यो पछाडि अब म यो गाडी निकाल्दाखेरि म ब्याक गरेर देखाउँछु है त मित्रहरूलाई। हेर्नुहोस् है कत्रो यस्तो ठुलो देखिन्छ, यति ठुलो सबै पछाडिपट्टि टाकटुक देखिन्छ। यो चाहिँ पछाडि नै कुदाउनु पनि सकिने स्क्रिन चाहिँ छ। त्यसले गर्दा यसको विशेषता मलाई धेरै ठिक लाग्छ यो चाहिँ। ल अब म बाहिर निकालेँ पार्किङबाट। ल यो चाहिँ मेरो पुरानो चाहिँ गाडी हो, ठुलो गाडी। यताउता हिँड्दाखेरि पहिला चाहिँ यसलाई कुदाएर हिँड्थेँ। अहिले चाहिँ यो मैले केही राम्रो दाम पाएँ भने बिक्री पनि गर्नेवाला छु। मित्रहरूलाई अलिकति ठुलो गाडी लिने इच्छा छ भने चाहिँ म तपाईँहरूलाई दिनु पनि सक्छु। बनाइयो भने चाहिँ राम्रो हुने रहेछ। र यो चाहिँ लाइट, अब मान्छे चाहिँदैन, सबै लाइटको व्यवस्था हुन्छ, लाइटले नै सबै कुरो मिलाइदिएको हुन्छ। त्यसले गर्दा धेरै सजिलो। हरियो बल्यो, अब चाहिँ हामीहरू हिँड्नुपर्ने हुन्छ। यदि यो हरियो नबली चाहिँ हुँदै हुँदैन, सबै लाइटले। यहाँ चाहिँ यो अमेरिकामा चाहिँ हजारौँ मात्रै होइन, यहाँ लाखौँ लाखौँ मान्छेको चाहिँ काम चाहिँ लाइटले गरिदिएको हुन्छ। त्यसले गर्दाखेरि मान्छेलाई पैसा पनि तिर्नु नपर्ने भयो र पैसा पनि यसरी बच्दो रहेछ यो रोड विभागहरूमा हरेकहरूमा चाहिँ। अनि एक्सिडेन्ट पनि कम हुने, त्यसले गर्दा चाहिँ एउटा सुरक्षित राम्रो चाहिँ यो रहेछ। अलिकति विकसित देशहरूमा चाहिँ यो चाहिँ धेरै राम्रो छ। यहाँ पनि लाइटले छेकिराखेको रहेछ। यो लाइटकै इसारामा हिँड्नु पाइन्छ, तर यहाँनिर चाहिँ सर्टै यसरी चाहिँ अगाडि राइट जानु छ भने चाहिँ यो गाडी घुमेको बेलामा त्यो मौका छोपेर उताबाट गाडी नआएको बेलामा चाहिँ जानु पाइन्छ। यो चाहिँ यो च्यान्डा है यहाँको, तर यो चाहिँ खासै मान्छे राखेको छैन रहेछ। यो मान्छे नै लिएर राख्ने गाड्ने ठाउँ चाहिँ होइन। यो चाहिँ सायद मलाई लाग्छ यो एकदमै खरानी मात्रै लिएर गाड्ने ठाउँ होला। यो गोरेहरूको पनि अमेरिकनहरूको पनि यस्तो मजाले चाहिँ च्यान्डा बनाएको हुन्छ। यहाँ चाहिँ चारवटा लेन रहेछ, उता आउने दुईवटा, जाने दुईवटा। र म चाहिँ यो गाडीमा ग्यास लाउनु गएको चाहिँ अब साह्रै त्यति साह्रो गाडी यो कुदाइँदैन, किनभने घरमै राखिराखेको भइन्छ, अरू गाडीहरू मात्रै कुदाइन्छ। यो चाहिँ यताउता टाढो हिँड्दा मात्रै हो। तर अब म चाहिँ अरू स्टेट अब डिएक्सएनको प्रोडक्टहरू होम डेलिभरी गर्नु पनि एउटा कुरो हो। अरू बिचमा कुनै पनि साथीहरूसँग मेरो बिजनेस टिमहरूसँग यसो गफ गर्ने, भेट्ने र केही मान्छेहरू अलिकति जम्मा भयो भने मिटिङहरू पनि गर्दै यसरी चाहिँ हिँड्ने गर्छु। त्यसले गर्दाखेरि चाहिँ म अरू स्टेट जानु पऱ्यो भनेर ग्यास लगाइराख्नु पऱ्यो भन्ने विचार गरेर चाहिँ म जाँदैछु। अहिले ठ्याक्कै हरियो बलेको रहेछ र उतादेखि आएको पनि छैन, सट्टै लेफ्ट घुमिहाल्दाखेरि हुन्छ। र त्यसले गर्दाखेरि यो डिएक्सएनको प्रोडक्ट, डिएक्सएनको बिजनेस को लागि चाहिँ अब टाढो हिँड्दाखेरि र कुनै बेला यसो काहीँ टुरहरू घुम्दाखेरि मात्रै यो गाडी म युज गर्छु, नभए चाहिँ म जहिलेसुकै यो गाडी युज गरिरहँदिनँ।
त्यसले गर्दाखेरि अब ठिक्कै एकदमै तयारी ग्यास लगाएर चाहिँ रेडी गरिराख्यो भने चाहिँ कहीँ हिँड्नु पर्दाखेरि ग्यास लगाइरहनु पर्दैन। त्यसले गर्दाखेरि चाहिँ अब अरू स्टेट ए अरू कन्ट्रीतिर चाहिँ अब पेट्रोल भन्छ, तर अब यहाँ चाहिँ ग्यास भन्छ, त्यही पेट्रोलै। तर एकदमै यहाँको पेट्रोल भनेको चाहिँ एकदमै सङ्लो हुन्छ, पानी जस्तै। अब हामीहरू जहाँ वहाँनिर जन्मेको ठाउँतिर, उता हाम्रो देशतिर भनौँ न, हुन त अब अहिले हामीहरू अमेरिकामा छौँ, अहिले अमेरिकाकै सिटिजन, सबै कुरो नै अब गभर्मेन्टले दिएर हामीहरू सिटिजनै भए पनि हामीहरू जन्मेको ठाउँ, जन्मेको हुर्केको ठाउँ, हुर्केको देशहरूलाई हाम्रै भन्नु मन पर्दो रहेछ। र उता हामीहरू जन्मेको ठाउँ हाम्रो देशपट्टि जहाँ थियौँ, अब त्यतातिर चाहिँ म अब उहाँ हुँदा पनि मैले यस्तो गाडीहरू त कुदाउनु सक्थिनँ, तर मोटरसाइकलसम्म त मैले अब कुदाइरहेको थिएँ। मैले 4-5 वर्ष जति नै, 4-5 वर्ष मोटरसाइकल कुदाउँदाखेरि मैले पेट्रोल लाउँदाखेरि चाहिँ रातो हुन्थ्यो उहाँको पेट्रोल चाहिँ। कस्तो हो त्यो चाहिँ मलाई थाहा छैन, तर यहाँको चाहिँ त्यस्तो रातो हुँदैन, एकदमै सङ्लो। अब यहाँ लाइटले छेकिराखेको रहेछ, अब राइट हो, राइट जानुपर्छ। त्यसले गर्दा अब ग्यास लाउने ठाउँमा पुग्ने बेला भयो। अनि यहाँ चाहिँ लाइटले छेकिराखेको रहेछ ठिक्कै। अब चाहिँ त्यो लाइटले छोडिदियो। अब म ओइस मेरो यो चुलाको जुन छोप्ने खोलेको थिएँ, यो यता घुम्दाखेरि चाहिँ ड्याम्मै लाग्यो, आफै लागेर त तर्से पनि। र यो चाहिँ गाडी दोकान हो, यो राइटपट्टि चाहिँ गाडी दोकान हो। यहाँ पनि लाइटले छेकिराखेको रहेछ। र डिएक्सनको प्रोडक्ट त्यसरी सेवन गर्नु किन भन्ने चाहिँ तपाईँहरूलाई म अलिकति भन्छु। यहाँ बाटोमा जाँदै गर्दाखेरि जुन डिएक्सनको प्रोडक्टले चाहिँ हाम्रो इम्युनिटी सिस्टम एकदमै बुस्ट गर्ने, रोगसँग लड्ने शक्ति बढाउने भएको कारणले गर्दाखेरि चाहिँ हामीले अति नै आवश्यक छ यो डिएक्सनको प्रोडक्ट सेवन गर्नु। हामी चाहिँ यो बिहान बिहान डिएक्सनको प्रोडक्टकै हामीहरू खाजा खान्छौँ। खाजा खाने चाहिँ हामीले स्किप गरिसकेको छौँ। त्यसले गर्दाखेरि मित्रहरू, यो डिएक्सनको प्रोडक्ट भनेको सबैले सेवन गर्नुपर्छ र रोगसँग लड्ने शक्ति चाहिँ हाम्रो मजबुत हुनुपर्छ। यो विभिन्न कुरो टक्सिनहरू हाम्रो शरीरमा छिरेर हाम्रो जम्मा भएर चाहिँ हरेक रोगहरू हुने कारणले गर्दाखेरि चाहिँ हामीले डिएक्सनको प्रोडक्ट युज गर्नु आवश्यक छ। र जति पनि बाहिर एलर्जीहरूदेखि लगेर यो घामको किरणले पनि अहिले क्यान्सर हुन्छ भनिराखेको छ भने खानेकुरोहरूबाट त विषादी प्रयोग भएको कारणले गर्दा अति नै अब रोगहरू त हुने नै भयो, तर घामको किरणले गर्दा पनि छालाको रोगहरू हुने। ल यहाँ छ ग्यास स्ट्यान्ड चाहिँ, तर म चाहिँ धेरै टाढोबाट घुमेर आउनुपर्छ लाइन बसेर। र यो चाहिँ यो ग्यास स्ट्यान्डकै मार्केट हो। र यो चाहिँ सब यो मार्केटको पार्किङ हो। गाडी हेर्नुहोस् कति छ। र जे होस् आज चाहिँ बिहान भएकोले गर्दाखेरि लाइन त्यति धेरै छैन रहेछ, नभए चाहिँ म धेरै लामो लाइन यहाँ परसम्म नै हुन्थ्यो। आज लाइन छैन रहेछ, जे होस् म छिटैसँगले जानु सक्ने भएँ, ठिकै छ। र डिएक्सनको प्रोडक्ट भनेको चाहिँ त्यस्तो चिज हो मित्रहरू। त्यसले गर्दाखेरि चाहिँ हामीहरू एकदमै हाम्रो रोगसँग बच्नुको लागि चाहिँ रोगसँग लड्ने शक्ति हाम्रो मजबुत हुनुपर्छ मित्रहरू। त्यसले गर्दा मात्रै हामीहरू अलिक लामो आयु बाँच्न सकिन्छ। र यो चाहिँ एकदमै रातो च्याउ, यार्सागुम्बा हरेकको प्रयोगबाट चाहिँ बनिएको भएको कारणले गर्दाखेरि एकदमै राम्रो छ। अनि त्यसले गर्दाखेरि चाहिँ मित्रहरू, यदि तपाईँहरूलाई पनि यदि डिएक्सनको प्रोडक्ट यदि चाहिन्छ भने हामीसँग सम्पर्क गर्नुहोस्, म तपाईँहरूलाई सहयोग गर्छु। र यो चाहिँ ग्यास स्ट्यान्ड हो। यहाँ 12वटा स्टेसन छ। यो 12वटा स्टेसनमा एकदमै बिजी हुन्छ, तर अब म चाहिँ यहाँ पर्खिराखेको छु। मेरो चाहिँ लेफ्टपट्टि यहाँनिर ग्यास लाउने ठाउँ भएकोले गर्दाखेरि अरू फटाफटी अगाडि गएर लगाइराखेको छ, तर म चाहिँ ठिकै हेरेर। अब चाहिँ उतापट्टि ठाउँ खाली भयो जस्तो छ, लेफ्टपट्टि लगाउने, म लगाउनु पर्यो। त्यसले गर्दा मित्रहरू यो डिएक्सनको प्रोडक्टहरू, डिएक्सनको सप्लिमेन्ट लिएर म बाहिर जान्छु। त्यसले गर्दाखेरि चाहिँ म यो ग्यास लाउन आएको छु। यहाँ चाहिँ एकदमै यो आइपुगेँ। अब डिएक्सनको प्रोडक्ट म अरू स्टेटमा लिएर जान्छु भनेर चाहिँ म गाडीमा ग्यास लाउन आएको। म मित्रहरूलाई ग्यास लगाउने सिस्टमहरू देखाउँछु है त मित्रहरूलाई। अब यो चाहिँ मेम्बरसिप कार्ड हो। हाम्रो यो कार्ड स्क्यान गरेर मात्रै लाउनु पाइन्छ। अनि यो चाहिँ स्क्यान गर्नुपर्ने हुन्छ। यी हरियो बल्यो। अब यहाँनिर क्रेडिट छिराइहाल्नुपर्छ। अब क्रेडिट छिराएपछि यहाँनिर अप्सन आउँछ। यो अप्सनमा अब रिमुभ कार्ड भन्यो। अब चाहिँ रिमुभ गर्नु सकियो। अब कुन लगाउने भन्दा प्रिमियर या रेगुलर। म प्रिमियर लगाउँछु। अलिकति यो चाहिँ राम्रोबाट, अलिकति महँगोबाट हो। अनि त्यसले गर्दा अब ग्यास अब ग्यास पस्नु सुरु भयो। यसरी नम्बर पिटिन्छ। यहाँनिर कोही पनि हुँदैन गरिदिने, आफै लगाउनु पर्ने हुन्छ। अब ग्यास सुरु भयो पस्नु। र यो चाहिँ यो टिभीहरू जोड्नेहरू, यिनीहरू सबै माथि टिभी जोडेर पनि हेर्न सकिन्छ। यो चाहिँ इन्टरनेट जोड्नेहरू हो। र यो चाहिँ इलेक्ट्रिक चार्ज गर्ने है मित्रहरू। यो चाहिँ इलेक्ट्रिक चार्ज गर्नु, इलेक्ट्रिकबाट चार्ज गर्नु सकिन्छ। र यो चाहिँ पर्फ्युम ग्यास भर्ने हो। यहाँबाट पर्फ्युम ग्यासबाट पनि भित्र एसी हिटरहरू चलाउन सकिन्छ सबै। यो चाहिँ पानी भर्नेहरू, यहाँ चाहिँ पानी भर्ने छ, पानी भर्ने ट्याङ्कीको सबै हो। ल अब ग्यास भरियो। अब यहाँ राख्नुपर्ने हुन्छ। अनि अब यस भनेर बिल माग्नुपर्ने हुन्छ। ठ्याक्कै $57.01 को गएछ। 18 गिलन, एक गिलनमा झन्डै 3 लिटर, 2.5 लिटरभन्दा बढी हुन्छ भने 18 गिलन .22 भएछ। $57.01 को गएछ। तर मैले यस भनेर बिल मागेको, बिल दिँदैन। खासै बिल सकेको रहेछ, बिल दिएन। ल अब म जान्छु मित्रहरू। ल अब ग्यास भरिसकेँ, अब चाहिँ म हिँडेँ। मैले मित्रहरूलाई म अघि पनि डिएक्सनकै बारेमा कुरा गर्दै थिएँ। र मित्रहरू, यो डिएक्सनको बिजनेस भनेको यति सजिलो बिजनेस हो। एउटा कुरो त स्वास्थ्य, सबैभन्दा पहिलो कुरो चाहिँ स्वास्थ्य। मान्छे स्वास्थ्य भइयो भने मात्रै हामीले हरेक पैसाहरू कमाउन सकिन्छ। यदि स्वास्थ्य भइएन भने हामीले पैसाहरू केही पनि कमाउन सकिँदैन है मित्रहरू। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो सम्पत्ति मान्छेको स्वास्थ्य हो।
ल, लाइटले छेकेको थियो, अब लाइटले छोडिसक्यो। अब चाहिँ हिँड्ने बेलामा घाम एकदमै चर्को घाम लागेको छ यहाँ। अब ठ्याक्कै जाडो पनि गयो, अब चाहिँ घामको समय आयो। र म जति पनि हिउँ परिन्जेल हिउँदोभरि चाहिँ म कतै पनि घुमिनँ, त्यसले गर्दाखेरि अब चाहिँ मौसम पनि राम्रो हुँदै गयो, घाम पनि लाग्न थाल्यो र हिउँ पनि पर्न छोड्यो। त्यसले गर्दाखेरि चाहिँ म अब यही डिएक्सएनकै बिजनेसको लागि यसो मेरो टिमहरूलाई भेट्नु म अब बाहिर जाँदैछु। बाहिर भन्नाले यो अमेरिकै भित्र हो, तर अरू स्टेट दुई चार दिन, दुई चार दिन म अरू स्टेटमा घुम्छु। यो चाहिँ लेफ्ट साइडमा हेर्नुहोस्, गाडी दोकान है यो। यस्तो चाहिँ सबै गाडीको दोकानहरू चाहिँ एकदमै उहाँ हाम्रोतिर हो भने साइकल दोकानभन्दा धेरै चाहिँ गाडी हुन्छ, गाडीको दोकान। र हामीलाई अब लेफ्ट जानुको लागि चाहिँ यो रेड लाइटले छेलिराखेको छ र छेकिराखेको छ, सिधा हिँड्ने मात्रै हिँड्नु पाइराखेको छ। अब यो जब त्यो रेड लाइट चाहिँ एरो चाहिँ हरियो हुन्छ अनि मात्रै हामीहरू घुम्नु पाइन्छ। लेफ्ट चाहिँ एकदमै घुम्नु पाउँदैन। अब उता जाने पनि पहेँलो भयो, अब रातो भएपछि यहाँ उता जाने हिँड्नु दिँदैन, सिधा हिँड्ने हिँड्नु दिँदैन, अब घुम्नेलाई दियो। यति मजाले लाइट मिलाइदिएको छ लाइटले, यो म अचम्म लाग्छ, यस्तो मजाले मिलाइदिएको छ नि मित्रहरू। हेर्नुहोस् यहाँ लाइटले टक्कै मिलाइदिएको छ। अब उतादेखि हेर्दाखेरि यता चाहिँ अब राइट घुम्ने एरो छ र उता सिधा हिँड्ने यो क्रस गर्ने रोडमा चाहिँ उता हिँड्नेमा चाहिँ हरियो बलेको छ, त्यसले गर्दा हिँडिराखेको छ। र यता घुम्ने एरो बलेको छ, यतापट्टि हेर्दाखेरि उताबाट देखिन्छ। अब हामीलाई चाहिँ घुम्नु दिएको छैन, अब हामीलाई पनि घुम्न दिन्छ। हरियो बल्यो, अब चाहिँ हामीहरू घुम्नु पाइयो। उताबाट हेर्दाखेरि यताको एरो बल्यो, लेफ्ट घुम्ने, हामी पनि अब लेफ्ट घुम्नु पाइयो। र मित्रहरू, तपाईँहरूलाई म फेरि यही डिएक्सएनकै कुरोमा तपाईँहरूलाई जोड्नु गएँ। यो बिजनेस भनेको बिजनेस मात्र होइन, सबैभन्दा पहिलो कुरो स्वास्थ्य, त्यस पछाडि समृद्धि अनि खुसी र फ्रिडम। र यसले हरेक एजुकेसन ज्ञान दिन्छ। र फ्रिडममा त अब म 2018देखिको अर्काको अन्डरमा कम्पनीमा काम गर्नु परेको छैन, यसैले यही कम्पनीमा काम 16देखि काम गरेँ र 18देखिको म यसैमा काम गरिरहेको छु फुल टाइम। त्यसले गर्दा यसैबाट भइरहेको छ। तर कम्पनीमा काम गर्नु जस्तो जति बेला पनि कम्पनीमा खटेर घोटिएर गर्नु पर्दैन, त्यही छ सबैभन्दा राम्रो। किनभने अरूको अन्डर र अरूको डरसरी काम गर्नु परेको छैन, म जहीँ जाँदा पनि काम भइरहेको छ। र 17देखिको हरेक देशहरूमा लगभग 8-9वटा देशहरू घुमिसकेँ। म बाहिर बाहिर अरू कन्ट्रीतिर जाँदा पनि म उहीँबाट पनि म काम गरिरहेकै हुन्छु। त्यसले गर्दाखेरि त्यसमा धेरै सुविधा, किनभने जुन देशमा बसेर पनि, जुन देशमा गएर पनि हामीले काम गर्नुको लागि डिभाइस एउटा मोबाइल भएदेखि पनि काम गर्न सकिन्छ र अरू ड्युटीहरू गर्दै ओर्दै पनि काम गर्न सकिन्छ, अरू कुनै पनि नोकरीहरू छ भने पनि काम गर्न सकिन्छ, कुनै पनि बिजनेसहरू अरू बिजनेस छ भने पनि त्यो बिजनेस गर्दै पनि काम गर्न सकिन्छ। यसमा त केही पनि छैन, मात्र हामीले एउटा डिभाइसमा अरू कन्ट्रीसँग गफ गर्नु र कुनै कुरोहरू केही भयो भने सघाइदिनु र मिटिङ यसो बस्दा पनि जहाँ गएर मिटिङ बस्दा पनि भइहाल्छ। हामीहरू जङ्गलतिर जान्छौँ, पैदल हिँड्नु, घुम्नु, त्यो पनि हेर्नुहोस् मित्रहरूले, जहीँ जाँदा पनि हाम्रो काम भइरहेको हुन्छ, मेरो काम। र साइकल कुदाउनु हिँड्छौँ। आज साइकल कुदाउनु जाने कुरो थियो, आज अलिकति त्यस्तै परेर काम परेर भ्याइएन, अरू साथीहरूको काम भएर मेरो चाहिँ एकदमै फ्री थियो। अनि त्यसले गर्दाखेरि चाहिँ जे होस् जहीँ गए पनि काम गर्न सकिन्छ, जङ्गलतिर गएर पनि मिटिङ गर्न सकिन्छ। अब भरे बेलुका चाहिँ अब घरैमा हाम्रो अब केही सरसल्लाह मिटिङहरू पनि हुन्छ, हरेक स्टेटहरूको एकै ठाउँ बसेर गर्न सकियो। त्यसले गर्दाखेरि चाहिँ मात्र डिभाइस अरू केही पनि चाहिँदैन नि मित्रहरू। त्यसले गर्दाखेरि धेरै राम्रो, धेरै सजिलो भइन्छ। यसमा काम गर्दाखेरि चाहिँ धेरै सजिलो छ। त्यसले गर्दा नै म मित्रहरूलाई पनि यो डिएक्सनको प्रोडक्ट सेवन गरेर यसको अनुभव, हामीलाई स्वास्थ्य भएको कुरोदेखि लगेर चाहिँ यसले एनर्जी दिएको, हाम्रो इम्युनिटी सिस्टम बढेर हाम्रो रोगसँग लड्ने शक्ति बढेपछि रोगहरू बिस्तारै हटेको विभिन्न कुरोहरू छ। लाखौँ लाखौँ मान्छेको टेस्टमनीहरू छ। अहिलेसम्ममा 18-19 मिलियन जति मान्छे आबद्ध भइसकेको छ, त्यो पनि 200वटा राष्ट्र जतिमा भने 180वटा राष्ट्रमा त यसको लिगल अफिस, ठुल्ठुलो वेयर हाउसहरू, मिलियन मिलियन डलरको चाहिँ प्रोडक्टहरू स्टक गरेर वेयर हाउसहरू छ। त्यस्तो सिस्टम छ। त्यसले गर्दाखेरि चाहिँ यो एक दुईवटा कम्पनी, एक दुईवटा देश मात्रै होइन, यसमा कम्पनी नै 14-15वटा देशमा भइसकेको छ भने एउटै देशमा दुईवटा तिनवटासम्म कम्पनी छ भने कतिवटा कम्पनी भइसक्यो होला 14-15वटा देशमा। त्यस्तो धेरै कम्पनी मल्टिलेभल मार्केटिङ हो, मल्टिलेभल यसको हरेक बिजनेसहरू हुनसक्छ। जसले गर्दाखेरि जुन हुन त यो एउटा कुनै पनि सञ्जाल हुनुपर्ने बिजनेस, सञ्जाल बनाउनु पर्ने बिजनेस हो। तर सञ्जाल बनाउनुको लागि राम्रो कुरोमा एकदमै धेरै आफै मान्छेले खोजी खोजी सञ्जाल भइहाल्दो रहेछ, टिम भइहाल्छ। त्यसले गर्दाखेरि हामीहरू एउटा हातले काम गर्नु पर्दैन, हजारौँ हातले काम गर्ने हो मित्रहरू। एउटा मान्छेले काम गर्ने होइन, हजारौँ लाखौँ मान्छेले काम गर्ने हो। त्यसले गर्दाखेरि सजिलो एउटा टिम बिजनेस हो। त्यसले गर्दाखेरि यो नेटवर्क एकदमै राम्रो प्रकारले चाहिँ नेटवर्क बिजनेस हो। तर नेटवर्क भन्ने बित्तिकै कतिपय मान्छेहरूले चाहिँ यो नेटवर्किङ भनेको त राम्रो होइन भन्ने त्यस्तो लाग्छ, किनभने मलाई लाग्थ्यो। तर यो नेटवर्किङ भनेको चाहिँ अरू नेटवर्किङ जस्तो होइन रहेछ। यो चाहिँ एकदमै मल्टिलेभल मार्केटमा चाहिँ एकदम नम्बर 1 र प्रोडक्टमा पनि नम्बर 1मा आइसकेको प्रोडक्टहरू हो, सप्लिमेन्ट हो। त्यो औषधि होइन, तर 400वटा भन्दा बढी औषधिको काम गर्ने खाले सप्लिमेन्ट हो। त्यसले गर्दाखेरि हामीले यो चाहिँ एउटा संसारको यो फुड डिपार्टमेन्ट सप्लिमेन्ट हेर्ने संसारको सङ्घ संस्थाले पनि एप्रुभ गरिसकेको र WHOले भविष्यको फुड हो भनेर प्रमाणित गरिसकेको यस्तो चिज हो कि मित्रहरू, यो प्रोडक्ट तपाईँहरूले यदि चलाएर हेर्नुहोस् अनि तपाईँहरूलाई थाहा हुन्छ। म चाहिँ किनभने मेरो पनि टेस्टमनी एकदमै खतरा छ। यदि यो डिएक्सनको प्रोडक्ट मैले नभेट्नु हो भने अहिलेसम्ममा मैले औषधिको पोका र खाने टाइम र डोज लेखेर चाहिँ बोकेर हिँड्नु थालेको मान्छे थिएँ। त्यो औषधिले पनि काम नगरेर विभिन्न औषधिहरू चाहिँ चेन्ज गर्दै डक्टरले थप्दै थप्दै लगिसकेको मान्छे। सुगर, प्रेसरले त अब अति धेरै, अब सुगर, कोलेस्ट्रल र बात र एलर्जी, विभिन्न चिलाउने रोग, घाउ खटेरा, अब के भन्नु, हरेक कुरो त्यस्ता विभिन्न रोगहरूले चाहिँ र मेरो चाहिँ एकखाले म प्यारालाइज भइसकेको, मेरो दाहिने पाटा चाहिँ सबै मरिसकेको, सबै लाटिसकेको र काम गर्नु पनि नसक्ने अवस्था हुने बेला भइसकेको मान्छे हो। त्यसले गर्दाखेरि मैले यो प्रोडक्ट भेट्नुले गर्दाखेरि मेरो सबै ग्यास्ट्रिकले धेरै गाह्रो पारेको, ग्यास्ट्रिकले त कुनै औषधि खाँदा पनि नहुने र केही गर्दा पनि नहुने, ग्यास्ट्रिकले त्यति गाह्रो पारेको, एउटा कम्पनीबाट चाहिँ ग्यास्ट्रिकले नसकेर कामै छोड्नु परेको र त्यस्तो अवस्था भएको मान्छे। तर अहिले भनेको म त्यस्तो कुनै रोग पनि छैन, अहिले भनेको त्यस्तो कुनै केही पनि छैन। भनेपछि रोगसँग लड्ने शक्ति नै मेन, हामीलाई जुन हाम्रो रोगसँग लड्ने शक्ति हुन्छ त्यही चाहिँ मजबुत बनाइदिएपछि त्यतिकै रोग त भाग्दो रहेछ। त्यसले गर्दाखेरि चाहिँ मित्रहरू पनि धेरै मित्रहरू पहिला जोइन हुनुभयो कुनै रोगको कारणले गर्दा अथवा इन्कमको आशले गर्दाखेरि। तर यसमा धैर्यता चाहिँ हुनुपर्छ, यसलाई निरन्तरता दिनु छोड्नु हुँदैन र हामीले एकदम धैर्य गर्नुपर्ने हुन्छ। त्यसो हुँदा मात्रै यसबाट इन्कम पाउन सकिन्छ। डिएक्सनमा भनेको चाहिँ नि मित्रहरू, धैर्य गर्नु सकिएन भने चाहिँ हामीले इन्कम गर्नु सकिँदैन, एउटा कुरो। अनि हामीले धैर्य निरन्तरता पनि दिनु सक्नुपर्छ र हामीले सोसियल मिडियाहरूलाई अलिक प्रयोग गर्नु सिक्नुपर्ने हुन्छ, एउटा कुरो। डिएक्सन कम्पनीमा सबै कुरो फाइदा लिनु चाहिँ नि मित्रहरू, धेरै हामीले धैर्य गर्नुपर्छ र निरन्तरता पनि दिनुपर्छ र हामीले केही मात्रा सोसियल मिडियाहरू पनि यसो चलाउनु सिक्नुपर्ने हुन्छ। हाम्रो काम भनेको जस्तै डिएक्सन कम्पनीबाट फाइदा लिनु, पैसा कमाउनु छ भने हामीले विभिन्न देशहरूको साथीहरूसँग अथवा विभिन्न स्टेट, विभिन्न ठाउँको साथीहरूसँग हरेक सोसियल मिडियादेखिको नजिक हुने कोसिस गर्नुपर्छ। त्यसो हुँदा मात्रै हामीले सबै कुरोहरू सबैलाई भन्न सकिन्छ, सबै ठाउँ यो मेसेजहरू पुर्याउन सकिन्छ, त्यो हुन्छ। तर सोसियल मिडियै चलाइएन भने त कसले थाहा पाउँछ, कसले सुन्छ, कसले देख्छ, त्यो एउटा कुरो। अनि समय पर्खेर एकदमै धैर्य गर्नुपर्छ, तुरुन्तको तुरुन्तै हुँदैन। र स्वास्थ्य हुनुको लागि पनि समय चाहिन्छ, किनभने यो हस्पिटलको औषधि जस्तो तुरुन्तैको तुरुन्तै लगभग एक हप्ता एक महिना त्यस्तोमा हुँदैन। कसैलाई एक वर्ष, 1.5 वर्ष, कसैलाई 3 वर्षसम्म चाहिँ लागेको कुरा गर्छ। तर निरन्तरता दिनुपर्छ। तर यसले राम्रो भइसकेपछि यो केही मात्रा फेरि भए बल्झिहाल्छ कि भन्ने हुँदैन। तर यसलाई खानेकुरो त खाइ नै रहनु पऱ्यो नि, किनभने यो त खानेकुरो हो, यो औषधि होइन। जाति भएपछि छोड्ने कुरो, छोड्ने औषधि होइन। तर जति हामीहरू रोगी हुँदाखेरि धेरै धेरै खाइन्थ्यो त्यो खानु पर्दैन, थोरै थोरै खाए भयो, एकदम कन्ट्रोलले, त्यो चाहिँ राम्रो हो। हामीले 16बाट खानु सुरु गरेको अहिलेसम्म हामीले खाइराखेको छौँ। हामीले चलाउने कुरो चलाउनु थालेको 16बाट चलाइराखेको छौँ, किनभने त्यही हामीले उहिले बाउबाजेकै पालादेखि पनि चलाइराखेको हो नि। हरेक कुरोहरू बाउबाजेको पालादेखिको चलाइराखेको, उहिले सत्ययुगदेखि नै चलाउँदै आएको कुरो हामीले चलाउँदा के भएको छ त? त्यही चलाउनु त हो नि। त्यसले गर्दाखेरि जुन प्रकारले बाउबाजेको पाला उहिले सत्ययुगदेखि नै चलाएर घरमा चाहिने चिजहरू बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्मको चलाउने कुरो हुन्छ, त्यो चलाइरहनु पर्ने हो। त्यो चलाउनु मात्र हो, अरू कुरो केही पनि होइन। चलाउँदै जाँदाखेरि यसैबाट चाहिँ इन्कम पनि हुन थाल्छ, यसैबाट स्वास्थ्य, समृद्धि, खुसी, फ्रिडम विभिन्न हुन्छ। किनभने अरू बाहिरको चिजहरू चलाएर त कहिले पनि फ्रिडम भइँदैन।
स्वास्थ्य पनि एउटा बाँच्नुको लागि मात्रै हो, सास राख्नुको लागि मात्रै हो। तर त्यसले स्वास्थ्य बन्ने त होइन। स्वास्थ्य बन्नुको लागि त हस्पिटलै चाहियो, औषधि नै चाहियो। त्यसले गर्दा यसबाट चाहिँ त्यो हस्पिटलको 400वटा औषधिको गुणको सप्लिमेन्टहरू चाहिँ हामीले खाइदिनु त हो नि। त्यसले गर्दाखेरि चाहिँ यो चिज भनेको त्यसरी लामो समयसम्म, जब 2-3 वर्षसम्म चलाएपछि चाहिँ सबै कुरो हाम्रो के के बिग्रेको छ, के के ब्यालेन्सहरू चाहिँ हाम्रो शरीरको मिलेको छैन, त्योहरू सबै ब्यालेन्समा ल्याइसक्ने चाहिँ 1देखि 3 वर्ष लाग्छ भनेको छ है मित्रहरू। त्यसले गर्दा समय लाग्छ, तर आलुको तात्तै हुँदैन। अर्को कुरो, यो खाँदै जाँदाखेरि हाम्रो शरीरको रोगसँग लड्ने शक्ति चाहिँ जब बढ्दै जान्छ नि, त्यति बेला चाहिँ रोगसँग भित्र जुझ्नु थाल्छ, त्यति बेला अलिकति गाह्रो भएको जस्तो हुन्छ। त्यो गाह्रो भएको जस्तो भयो भने चाहिँ यदि छट्टै छोडियो भने जहाँको तहीँ भइन्छ। त्यो अलिकति गाह्रो भएको जस्तो भयो भने चाहिँ अलिकति बरु हामीले डोजलाई जति हामीले खाइँदैछ त्यसलाई अलिकति घटाउनु पर्ने हुन्छ र पानी अलिकति पिउनु पर्ने हुन्छ। किनभने यता रोगसँग मजाले लड्नुलाई दिनु भएन नि, त्यसलाई अलिकति कमजोरी बनाउनु पनि पर्छ। हाम्रो इम्युनिटी सिस्टम अथवा हाम्रो रोगसँग लड्ने शक्तिलाई चाहिँ अलिकति जस्तोको तस्तै लड्ने नहोस्, अलिकति केही मात्रा 1 हप्ता 2 हप्तासम्म चाहिँ अलिकति कम्ती कम्ती खानुपर्छ। त्यसो गर्नुपर्छ है मित्रहरू। अनि फेरि सुरु गर्नुपर्छ राम्रो भएपछि। र त्यसो गर्दा चाहिँ एकदमै राम्रो हुन्छ मित्रहरू। ल फेरि फेरि पनि म अरू भिडियोहरूमा बोल्ने नै छु। आजलाई यति नै।